हेलो, नमस्कार everyone, welcome back to my YouTube channel। फेरि पनि धेरै दिनपछि म उपस्थित भएको छु। आज चाहिँ हामी दाजुभाइ चट्टसँगले यहाँको मन्दिरमा आएको छौँ, फतिमा भन्ने मन्दिरमा, यहाँको फातिमा दुईजना दर्शन गर्न आएको छौँ। त्यही भएर भिडियो क्लिप गरिरहेको छौँ। सबैजनाले भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म चाहिँ मन्दिरतिर जाँदैछु। यहाँको एकदम चर्चित फेमस, जे माग्यो त्यही पुग्ने ठाउँ अरे फतिमा टेम्पल। त्यही भएर चाहिँ हामी दुईजना यहाँनिर आएको छौँ घुम्नलाई। गाडी चाहिँ उहाँ तल पार्किङ गरेको, इन्डियन दोकान खोजेको रहेनछ। त्यही भएर हामी चाहिँ हिँड्दै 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 जाँदैछौँ। बा, कति किलोमिटर टाढो हामी आएको? 140 किलोमिटर टाढो आएको हामी। यो हो फातिमा टेम्पल। यो ठाउँमा चाहिँ प्राय मान्छेहरूले जे माग्यो त्यही बन्दी, जे माग्यो त्यही पुग्छ अरे, विस गरेको कुराहरू। त्यही भएर हामी यो मन्दिरमा आएको दाजुभाइ घुम्नलाई। नेपाल जस्तै छ ठाउँहरू, जङ्गल जङ्गल, पाहाडहरू। कति जाडो यहाँ त, आम्मामा। हाम्रोतिर भन्दा जाडो छ त यहाँ त। यस्तो ठिराएको यार, हात खुट्टा सब ठिराएको छ। यो चाहिँ फतिमा मन्दिर। यो चाहिँ एकदम फेमस चर्च। आमामा, यो भित्र पनि ओलिभ रहेछ है। ओ, घन्टी बज्यो। चर्चभित्र गएको, पैसा लिएको थिएँ चढाउने भनेर, पैसै बिर्सेर हिँड्दैछु गाडीभित्रै। अब पैसा नि कहाँ राखेको छु, चान्चुने पैसा थियो ल्याएको। गाडी पनि तल पार्किङ गरेछु, हेरौँ कहाँ रहेछ। गाडी त यहाँ छ। कहाँ छ त गाडी चाहिँ? ए, ज्याकेट त उहाँ छ त। ल, म चाहिँ पैसा निकालेर पनि हिँडेँ। पैसा बिर्सेर यहाँनिर यस्तो कोइन चढाउने भनेर ल्याएको घरबाट, यस्तो बिर्सेछु मैले। ल, कत्रो कत्रो घन्टी बजेको। हेर्नु होला सबैजनाले, भिडियोमा हेरेर पनि चित्त बुझाउनु होला, विस माग्नु होला। यो ठाउँमा विस माग्यो भने पुरा हुन्छ अरे। सबैजनाले आफ्नो आफ्नो मनोकामना के के छ भन्ने चाहिँ एकदम मनभित्रैबाट मान्नु होला।
यो चाहिँ चर्चभित्र पसिरहेको हो, त्यही भएर सबै साइलेन्टमा छ, त्यही भएर यहाँ बोल्नु नमिल्ने भएर म चाहिँ चुपचाप भिडियो बनाउँदै हिँड्दैछु। यहाँ चाहिँ भगवान् त्यो जेसुस क्राइस्टको चाहिँ आफन्तजनहरूको यो कब्रिस्तान हो। भित्र चाहिँ धेरैवटा रहेछ, लगभग 8-10 वटै कब्रिस्तान रहेछ यो चर्चभित्र नै। यो चाहिँ एकदम ठुल्ठुलो उहाँको जेसुस क्राइस्टको आफन्तजनहरूको रहेछ। धेरैवटा छ यहाँभित्र कब्रिस्तान। सबै मान्छे साइलेन्टमा भएकोले म पनि साइलेन्टमा भिडियो बनाउँदा, भिडियो बनाउनु फेरि एलाउड रहेछ, भिडियो फोटो बनाउनु एलाउड रहेछ। त्यही भएर म चाहिँ यो चर्चभित्र भिडियो बनाउँदै यो कब्रिस्तानहरू चिहानहरू हेर्दै पढ्दै हिँड्दैछु, भिडियो बनाउँदै। सबैजना यहाँको आउनेहरू टुरिस्टहरूले पनि सबैले भिडियो बनाउँदै यहाँको चिहानहरू हेर्दै हुनुहुन्छ, पढ्दै। यति ठुलो रहेछ यो भित्र गएपछि भयङ्कर रहेछ। यहाँ बसेर चाहिँ प्रे गर्ने ठाउँ रहेछ। यो चाहिँ बेन्चीहरू राखेको छ यतापट्टि राइट साइडमा। यो चाहिँ जति पनि यो सजाएर राखेको छ यो सबै कब्रिस्तान हो। एकदम ठुल्ठुलो मान्छेको रहेछ यो कब्रिस्तानहरू चाहिँ। त्यही भएर म अहिले पनि भिडियो कैद गर्दै एकदम साइलेन्टमा छ, कोही बोलेको छैन, बोल्नु नपाउने रहेछ भित्र बेसी। त्यही भएर मैले पनि साइलेन्टमा बनाएर भिडियो बनाउँदै लुखुर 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 चर्चभित्र हिँड्दैछु। यहाँको चाहिँ गार्डहरू हुँदो रहेछ 3-4 जना। अनि ठ्याक्कै यहाँनिर अमरदालाई भेट्यो, म पनि घुमेर निस्किनु भएछ, ठ्याक्कै म पनि आइपुगेँ, उहाँलाई पनि भेटेँ। अब चाहिँ म बाहिर निक्लिन्छु, बाहिरको भिडियो के कस्तो छ हजुरहरूलाई देखाइहाल्छु। यो चाहिँ चर्चभन्दा बाहिर हो, म चाहिँ बाहिर निस्किरहेको छु। यो चर्चको परिसर हो, धेरै ठुलो रहेछ चर्चको परिसर पनि। यहाँ तल चाहिँ अब क्यान्डल बाल्ने ठाउँ छ, त्यतातिर जाँदैछु म चाहिँ, क्यान्डल बाल्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। सो यसै फातिमा टेम्पल हो यो चाहिँ, यो चाहिँ मेन हो। यो भित्रको धेरै ठुलो एरिया रहेछ, साह्रै ठुलो एरिया रहेछ क्या, गजबको एरिया। फातिमा मन्दिर, फातिमा चर्च जे भए पनि हो नि त होइन, यो टेम्पल हो।
हो नि, टेम्पल।
एउटा के मनोकामना लिएर आउनुभयो त तपाईँ फातिमा मन्दिर? के मनोकामना लिएर आउनुभयो त?
म चाहिँ यसो यहाँको दर्शन गरी पाऊँ भनेर, अनि यसो यहाँ क्यान्डल स्यान्डल जलाउन पाइन्छ।
अच्छा।
भर्खर भर्खर नयाँ नयाँ गाडी लिएको कारण यसो घुम्न पनि, यसो हेरचाह गर्न, यसो साथीहरूसँग मनोरञ्जन। यसो फातिमा चर्चमा आएपछि एउटा आफ्नो मनको शान्त सबै थोक पुरा होस्, यसमा यही नै छ। पोर्तुगालको फातिमा चर्च, फातिमा टेम्पल मन्दिर है।
त्यही भएर आएको आमा।
आजलाई यति नै। फेरि फेरि आएछु, फेरि फेरि पनि आउँदाखेरिको यसै गरी भनौँला, साथीहरू सबैले सुनिराख्नु होला, भनिराख्नु होला, हेरिराख्नु होला है त।
पोर्चुगलमा हुने सबै साथीभाइहरू, दिदीभाइ, दाजुभाइ पनि सबैजना आउनु होला।
पोर्चुगलमा जति पनि आउनु भएको छ एकपल्ट फातिमा चाहिँ अवश्य आउनु होला। हेर्नुहोस्, फातिमा टेम्पल भनेको यो तपाईँको विश्वमा पहिलो कि दोस्रो हो, यो दोस्रो जस्तो लाग्छ।
फातिमा टेम्पल, एकदम चर्चित हो, राम्रो
चर्चित यो युरोपमा चर्चित फातिमा टेम्पल हो। यसमा चाहिँ तपाईँहरू आउनुहोस् एकपल्ट, आफ्नो मनको धारणा पुरा राख्न पाउनुहुन्छ र आफूले सोचेको काम पनि पुरा पनि हुन्छ। यही छ मेरो शुभकामना है त।
ल साथीहरू, यहाँ चाहिँ क्यान्डल बाल्ने ठाउँ रहेछ। यहाँ चाहिँ क्यान्डल बाल्दै आफूले के के विसहरू माग्दै सबैजना यहाँ लाइन लागेर दायाँ बायाँ सबैजनाले चाहिँ क्यान्डल बालिराख्नु भएको छ। मैले पनि 6-7वटा क्यान्डल लिएको थिएँ। क्यान्डल पनि त्यहाँ माथि सिक्का लगाएर निकाल्नु मिल्छ, किन्नुपर्छ क्यान्डलहरू। यो चाहिँ आफ्नो आफन्तहरू को कोलाई राम्रो होस् जे होस् भनेर विस माग्ने ठाउँ। यहाँ चाहिँ क्यान्डल बालेर म चाहिँ बाल्दैछु। मेरो हातमा अझै दुईवटा बाँकी छ, 4वटा 5वटा मैले बालिसकेँ। लगभग मैले 6-7वटा लिएको थिएँ। सबैजनालाई राम्रो होस्, घर परिवारलाई राम्रो होस् भनेर चट्ट बालेको हो मैले चाहिँ। फतिमा चर्च आएर यहाँनिर चाहिँ आएर क्यान्डल बाल्न नबिर्सिनु होला। म चाहिँ बालिरहेको छु। यहाँ चाहिँ धेरै ठुलो ठुलो क्यान्डलहरू बाल्छ मान्छेहरूले, एकदम ठुल्ठुलो हुन्छ। मैले पनि ठिकै ठिकैको किनेर बालेको, अरूले बालिसके, म बाल्दैछु। ल।
यो चाहिँ फतिमा मन्दिरको बाहिर प्राङ्गण हो। यो चाहिँ धेरै ठुलो एरिया रहेछ। हामी चाहिँ बिहानै आएको भएर मान्छे थिएन, अहिले त पुरा मान्छे पनि भरिएछ। मान्छे फुल हुँदो रहेछ, बाहिर देशको मान्छेहरू यहाँ आउँदो रहेछ धेरै। फ्रान्स स्पेनबाट धेरै मान्छे आउँदो रहेछ। एकदम चर्चित चर्च रहेछ यो। यो चाहिँ म चाहिँ यहाँबाट घुम्दैछु। यस्तो राम्रो सफा, सब गोरिनीहरू गोरेहरू मात्रै छ। हामी चाहिँ काले पोल्दा पोल्दा उम्केकोहरू जस्तो हो हामी चाहिँ गोरेहरूको छेउमा।
ल गाइजहरू, हामी चाहिँ चर्चहरू घुमेर पनि बुलेर पनि फर्किसक्यौँ, बाटोमा छौँ। आजको भिडियोलाई यति नै, फेरि पनि यस्तो यस्तो भिडियो ल्याउनेछु। मेरो पर्सनल भ्लग, इन्फर्मेटिभ भिडियो सबै ल्याउनेछु, फेरि पनि चाँडै आउँछु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। नयाँ भएको साथीहरूले चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। हजुरहरूलाई इम्पोर्टेन्ट चाहिने भिडियोहरू